ठूला ठूला मोटर गाडीहरूलाई अरूण तार्ने फेरी। यस्तो फेरी जसले भोजपुर र संखुवासभा जिल्लाबीच गाडीहरू आदान प्रदान गर्छ। अति महत्त्वपूर्ण मनोकामना मन्दिरको दर्शन गर्नेछौँ।
नाउबाट ल्याउने अनि यो पानीको बिचमा भएको ढुङ्गामा सतीलाई माथि राखिदिने अनि छोडिदिने। भुँडी चाहिँ घट्ने रहेछ यो नियमित गऱ्यो भने। माथि माथि पुगेर तल झर्छौँ कि सिधै तल जान्छौँ?
अरूण नदीको सतीघाटमा मकालु एडभेन्चरको राफ्टिङ र कायाकिङको मजा लिनेछौँ। अरूण नदीमा राफ्टिङ गर्दै वल्लो र पल्लो छेउ अर्थात् संखुवासभा र भोजपुर किनार हुँदै रमाइलो गर्नेछौँ। भिडियो केही लामो हुने भए तापनि धैर्यताका साथ अन्त्यसम्म हेरिदिनुहोला। यो हो संखुवासभाको एयरपोर्ट भएको स्थान तुम्लिङटार। यहाँबाट खाँदबारी 12 किलोमिटर टाढा छ। तुम्लिङटार एयरपोर्ट पछाडिबाट देखिने अरूण उपत्यकाको यो सुन्दर दृश्य। संसारकै गहिरो उपत्यका हो यो अरूण उपत्यका। नागबेली परेर बहिरहेको अरूण नदी डाँडाहरूको बीचबाट दिनभरि यहीँ बसेर समय कटाउन सकिने वातावरण।
पुरी ब्लुजको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। अहिले हामी छौँ संखुवासभाको मनोकामना मन्दिरमा। मनोकामना मन्दिर जुन वास्तविक मनोकामना मन्दिर, योभन्दा अगाडि हामी आएर गुरुसँग कुरा पनि गरेका थियौँ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना जुन चाहिँ अरूण उपत्यकाको पुरानो भाका, जसलाई पछि चाहिँ खेम गुरुङले त्यसलाई एकदमै धेरै प्रख्यात पनि बनाउनु भयो, त्यो स्थानमा हामी छौँ। आज हामी भनेको माथि तुम्लिङटार बजारबाट करिब 10 मिनटमै यहाँनिर आइपुग्यो। यो भनेको अरूण नदी छेउमा भएको मन्दिर हो।
सतीदेवीको मन रहेको भाग पतन भई उत्पत्ति भएको मनोकामना देवी या भनौँ वास्तविक मनोकामना माता मन्दिर। यहाँ मनले इच्छाएको हरेक कुराहरू पुरा हुने मानिन्छ।
अतिथिका रूपमा पहिले पनि आएर धेरै भक्तहरूलाई जानकारी गराउनु भयो र फेरि पनि आइपुग्नु भएछ। म के भन्न चाहन्छु भने जसले अब यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ, यहाँहरूलाई म एकचोटि मनोकामना मातामा अब दर्शन गर्नका लागि हजुरहरू प्रवेश होस् र जीवनलाई सार्थक गर्नुहोस् भनेर म फेरि निमन्त्रणा गर्न लागिरहेको छु। माता मनोकामनाको पुजारी सूर्यप्रसाद कटेल बोल्दैछु। हजुरहरूलाई मेरो स्वागत छ। यहाँहरू जीवनमा एकचोटि पनि आएर जीवन सार्थक गराइदिनु हुन म आग्रह गर्छु। मेरो नमस्कार छ। माता मनोकामनाले अब यहाँहरूलाई जो अब यहाँहरूको लक्ष्य छ त्यो लक्ष्यमा पुग्ने शक्ति प्रदान गरून् माता मनोकामनाले। अब यहाँहरू एकचोटि मनोकामना मातामा दर्शन गर्न, माताको दर्शन गर्नका लागि आएर दर्शन गरेर आफ्नो जीवनलाई सार्थक बनाउने यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। र हाम्रो जो मिडिया देखाउने हाम्रो अतिथि देवताहरू हुनुहुन्छ, यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना राख्दै म मनोकामना मातालाई जय भनेर म बिदा चाहन्छु।
मनोकामना मन्दिर छेउमा अरूण नदीको किनारमा भएको यो सतीढुङ्गा, हुन त यो सतीढुङ्गा अनि यहाँ सम्बन्धीको धेरै चाहिँ जानकारीहरू योभन्दा अगाडिको भिडियोमा हामीले राखिसकेका छौँ। तर पनि एउटा के जानकारी गराउँ भने यो एउटा एकदमै ऐतिहासिक ढुङ्गा, सती प्रथासँग सम्बन्धित। यो ढुङ्गाको वरिपरिबाट पहिले पानी बग्ने अनि यहाँनिर चाहिँ सतीघाटमा चाहिँ सती ल्याएर जलाइने भनेको श्रीमानको मृत्यु भएपछि श्रीमतीलाई चाहिँ उनीसँगै चितामा राखेर, श्रीमानसँगै चितामा राखेर आगो लगाइने एउटा दर्दनाक हाम्रो इतिहास। अब त्यो अवस्थामा चाहिँ कुनै कुनै सतीहरू चाहिँ यदि चितामा जल्न नमान्ने, रोइकराई गर्ने हो भने चाहिँ उसलाई चाहिँ ल्याएर चाहिँ नाउबाट ल्याउने अनि यो पानीको बिचमा भएको ढुङ्गामा सतीलाई माथि राखिदिने अनि छोडिदिने। उनी 3-4 दिनसम्म चाहिँ एकदमै दर्दनाक रूपमा चाहिँ चिच्याउने कराउने गर्थिन् अरे, श्राप पनि दिन्थिन् अरे। तर उनीलाई डुङ्गामा छोडिन्थ्यो, डुङ्गा लिएर फर्किन्थे अरू, उनको त्यहाँबाट चाहिँ कुनै उपाय चल्दैन थियो र अन्त्यमा उनी त्यसै त्यसै त्यही ठाउँबाट चाहिँ हराउँथिन् भन्ने चाहिँ जानकारी पाइन्छ यहाँनिर। र त्यो सती प्रथासँग सम्बन्धित एउटा जीवित ढुङ्गो चाहिँ हामी देख्न सक्छौँ। यहीभन्दा माथि सतीघाट पनि छ र योगमायाको इतिहास जुन हामी अगाडि राख्ने नै छौँ त्यो पनि यो ठाउँमा चाहिँ हामी पाउन सक्छौँ।
मनोकामना मन्दिर छेउमा अवस्थित सतीढुङ्गाबाट करिब 5 मिनटमै पुगिन्छ सतीघाट।
भएको स्थानलाई सतीघाट भनिन्छ। सतीघाट भनेको चाहिँ पहिले यहाँनिर सतीहरूलाई चाहिँ ल्याएर चाहिँ जलाउने अनि त्यो क्रियाकर्महरू गर्ने ठाउँ। यो सतीघाटमा चाहिँ फेरी छ। फेरी भनेको चाहिँ यसरी एउटा चाहिँ नाउ जस्तो ठुलो आकारको चाहिँ यो तैरेर चाहिँ पारीबाट वारी आउने। यसले चाहिँ ठुला ठुला ट्र्याक्टरहरू, बसहरू, ट्रकहरू, जिप, कार सबै थोक यसले सार्छ। अब साधारण मोटरसाइकल तर्नको लागि चाहिँ यहाँनिर अगाडि झोलुङ्गे पुल छ, तर यो ठुला ठुला वाहनहरू तर्नको लागि यहाँ पुल छैन दर्शकबिन। यहाँदेखि धेरै तल लेगुवा भन्ने ठाउँसम्म पुग्नुपर्छ, त्यहाँदेखि चाहिँ मोटर गाडीहरू तर्ने पुल छ। तर यति लामो एरियासम्म चाहिँ कुनै पनि पुलहरू, पक्की पुलहरू नबनिएको कारणले चाहिँ यो बाध्यता अहिले पनि रहिआएको छ।
यो फेरीले भोजपुर जिल्लाबाट ट्र्याक्टर लिएर संखुवासभा आइपुग्यो। फेरीलाई अड्याउन लट्ठा कसिँदैछ।
गाडीहरू तातीबद्ध छन् खोला तर्न।
छौँ अरूण नदीमाथि बनिएको यो एक प्रकारको संरचना हो। फेरि यो नाउ जस्तो आकारको हुन्छ र यो चाहिँ फलामले बनिएको। यसको चाहिँ कति क्यापासिटी हुन्छ, एक तालमा कतिवटा गाडीहरू लान सकिएला?
यसमा ट्याक्सी भयो भने 5वटासम्म हाल्न सकिन्छ।
5वटा ट्याक्सी अनि ट्र्याक्टर चाहिँ 2वटा।
हजुर, अनि ट्र्याक्टर दुईवटा। हजुर, ट्र्याक्टर दुईवटा।
ए ट्याक्सी चाहिँ ट्र्याक्टर दुईवटा, ट्याक्सीहरू चाहिँ 5वटासम्म जान्छ यसमा। यो रेट दरहरू के कस्तो रहिआएछ?
रेट दर चाहिँ हामीले यो अब ट्याक्सीको खालीको 100, लोडको 150 रुपियाँ हामीले लिने गरेको छैन।
हजुर, ए त्यति चर्को मूल्य पनि छैन यहाँनिर। पुल अब जस्तो यहाँबाट चाहिँ पुल भेट्नको लागि कति टाढा जानुपर्छ यदि यो अरूण नदी चाहिँ पुलद्वारा तर्ने हो भने गाडीहरू?
पोलबाट
यहाँबाट धेरै टाढा लेगुवाबाट मात्रै सकिन्छ।
हजुर, लेगुवाबाट मात्र।
लेगुवाबाट मात्रै चाहिँ यो तरेर भोजपुर जाने चाहिँ सम्भव छ त्यो है।
हजुर हजुर,
हजुर,
दर्शकवृन्द, अहिले हामी यस्तो ठाउँमा छौँ जहाँ चाहिँ यो अरूण नदीभन्दा वारिपट्टि चाहिँ संखुवासभा जिल्ला र पारी चाहिँ भोजपुर जिल्ला छ र यहाँनिर चाहिँ पुलको विकल्प पुल छैन, यहाँनिर यो फेरीको विकल्प छैन यदि ठुला गाडीहरू चाहिँ यो नदी तार्ने हो भने। र उहाँहरूले सेवा सुविधा दिइराख्नु भएको छ। कति समय भयो सर यो फेरी सञ्चालन भएको यहाँनिर?
ठ्याक्कै 1 वर्ष र 4 महिना जति भयो।
एक वर्षदेखि 1.5 वर्ष।
1 वर्ष 4 महिना। यो निजी हो कि के हो यो?
यो अहिले नगरपालिकाले हेर्ने गरेको।
ए नगरपालिकाले सञ्चालन गरिरहेको छ। हजुरहरू चाहिँ यसमा चाहिँ कर्मचारीको रूपमा काम गरिराख्नु भएको छ।
हजुर हजुर।
यस फेरीले अरूण पारीका षडानन्द गाउँपालिका र साल्पा सिलिचो गाउँपालिकाका 70,000 मानिसलाई सहजता प्रदान गरेको छ। यस स्थानमा फेरी नहुँदो हो त गाडी तार्नको लागि भोजपुरतर्फबाट करिब एक दिनभरिको बाटो तय गरी लेगुवासम्म पुग्नुपर्ने बाध्यता हुन्छ। अहिले यस फेरीले दैनिक 200-300 गाडीहरू तार्ने गर्छन्। फेरीलाई एकपटक लोड गरी वारपार गर्न करिब आधा घन्टाको समय लाग्छ। फेरी सञ्चालनमा 3 जना अपरेटर राखिएको रहेछ। फेरी सञ्चालन पश्चात अरूणपारीको भोजपुर र खोटाङ जिल्लालाई पनि प्रत्यक्ष रूपमा लाभ भएको छ र स्थानीयवासीहरू पनि निकै हर्षित छन्। नदी तर्नको लागि फेरी एउटा विकल्प मात्र हो। सबैभन्दा प्रभावकारी त गाडी तर्न सक्ने पक्की पुल नै हो, तर पक्की पुल कहिले बन्ने यकिन छैन। बनिन सुरु भइसकेको पक्की पुलहरू पनि खै कुन्नी किन हो दशकौँ भइसक्यो, अस्थिपञ्जर मात्र देखाएर स्थानीयलाई गिज्याएर बसे जस्तो देखिन्छन् अरूणमा। हामी सतीघाटकै फेरी सञ्चालन हुने स्थानबाट केही अगाडि बनेको झोलुङ्गे पुलबाट अरूण तरेर पारी जाँदैछौँ। यो झोलुङ्गे पुलले संखुवासभा र भोजपुर जिल्ला जोड्दछ। यहाँबाट मानिस र मोटरसाइकल मात्र तर्न सक्छन्। नदी तर्नासाथ भोजपुर जिल्लातर्फ बनिएको यो सुन्दर मकालु हिमालय एग्रो टुरिज्मको रिसोर्ट। शान्त स्थानमा आनन्दले समय बिताउन सकिने, यहाँबाट टेन्ट लिएर नदी किनारमा क्याम्पिङ गरी बस्न पनि सकिने सुविधा रहेछ। पर्यटन र कृषिको क्षेत्रमा यस्ता प्रोजेक्टहरू साँच्चै स्वागतयोग्य छन्। नेपालका यस्ता प्राकृतिक रूपमा सुन्दर स्थानलाई पर्यटकीय गन्तव्य बनाउन सके आन्तरिक र बाह्य पर्यटकहरूलाई धेरै मात्रामा तान्न सकिन्छ। यसै रिसोर्टबाट राफ्टिङ र कायाकिङ लिएर अरूण नदीमा रमाइलो गर्न सकिने रहेछ। हामी आज दिङ्लातर्फ हिँडेका थियौँ, तर एक दिनभर यतै रमाइलो गर्ने निर्णय गरियो। दिङ्ला र मजुवाबेसी भोलि जाउँला।
यो मकालु एडभेन्चर राफ्टिङ अन्तर्गत हामी चाहिँ यहाँनिर राफ्टलाई चाहिँ हावा भर्दैछौँ। साथीहरू, सानो रहन्छ त पम्प त है, हालो मजाले। यो कति हामीलाई 15 मिनट लाग्छ हो?
सब 10-15 मिनट
म पनि ठोकिदिन्छु नि त ल अलिकति कि भुँडी चाहिँ घट्ने रहेछ यो नियमित गऱ्यो भने।
हुन्छ।
कति 6वटा नदी होला सायद तिब्बतबाट आउँछ, सुनकोशी, तामाकोशी, अरूण, त्रिशुली,
वरुण लिखु
तमर र कर्णाली, उता हुम्ला कर्णाली चाहिँ यति चाहिँ तिब्बतबाट आउने नदी परे। त्यसमध्ये यो पनि एउटा।
हाउसहोल्डी कहाँ हिँडेको हो?
म चाहिँ यहाँ अरुण नदीमा यो कायक प्र्याक्टिस गर्दैछु, गर्दैछु।
हो लु गुटुङ टुङ लाएर उडाउँ त नि,
यो जो कोहीले पनि गर्न सक्छ कि अलिकति जानकारी हुनुपर्छ यो सम्बन्धी?
यसमा थोरै जानकारी चाहिँ हुनुपर्छ।
ट्रेनिङ चाहिन्छ।
हजुर, मैले पनि त्यत्रो धेरै चाहिँ जानेको होइन, जानकारी चाहिँ छैन।
ल अब उडाउँ त गुटुङ टुङ लाएर।
कता उँभो जाउँ न, उँभो। यो डिसब्यालेन्स हुँदा त मान्छे बिल्डिङकै जाने रहेछ त हौ। जुम गरेर हाल्नु पछाडि ब्याकग्राउन्ड ब्लर गर्छ नि। ल हामी ट्याक्क यो लाइफ ज्याकेट लाएर अरुणमा यो राफ्टिङको मजा लिँदैछौँ। हुन चाहिँ यहाँ पानीको त्यस्तो बेग छैन, ऱ्यापिडहरू छैन, शान्त यो पानीको बहावमा मजाले यो नाउ खिया यसरी यहाँ राफ्टिङको मजा लिन सकिन्छ। अब यो कस्तो भने यहाँनिर मकालु रिसोर्ट यहाँ अगाडि जुन छ त्यहाँ बसेर चाहिँ यहाँनिर चाहिँ कायाकिङको मजा लिन सकियो, त्यस्तै यो राफ्टिङको मजा लिन सकियो। अब यहाँनिर राति क्याम्प फायर गर्न सकियो। एउटा एकदमै राम्रो डेस्टिनेसन हुनसक्छ यदि यो संखुवासभा र भोजपुरको सीमामा बग्ने यो अरूण नदीमा चाहिँ समय बिताउने हो भने एकदमै राम्रो विकल्प हुन्छ। यो मनोकामना मन्दिरभन्दा छेउैमा रहेको छ र यो सतीघाटबाट पुल तरिसकेपछि चाहिँ जुन भोजपुर छिर्छौँ त्यो ठाउँमा रहेको छ मकालु रिसोर्ट।
अलिक उता बस्नु न, तपाईँ कसरी ल्याउनुहुन्छ नि?
म पनि बस्नु पऱ्यो है त बोटमा।
तयारी हौँ। बोट होइन यो राफ्ट चाहिँ भन्छ यसलाई।
रेडी छ रेडी। राफ्टमा बस्नु पऱ्यो। कहाँ पुगेर आउँछौँ अरे हामी?
माथि झर्ना छ अरे छागा,
त्यो झर्ना पुगेर आउँछौँ। आधी घन्टामा पुगेर आइन्छ होला त्यहाँ है।
आउन सकिन्छ।
ल साथी रेडी भयो?
ल ल चढ, त्यस्तै हो त्यो।
यहाँ खै त अनि कता फर्किने हो? टाउको चाहिँ कता?
हामी कहाँ पुग्छौँ साथी हो?
गाडो ल्याउँ न, सबैले ल्याउँदा।
माथि माथि पुगेर तल झर्छौँ कि सिधै तल जान्छौँ?
हामी माथि जान्छौँ।
माथिको छाना भनेको कोट छागा छ है भनेको झर्ना, झर्ना।
होला नि त, नभए त गएकै होला।
जिन्दगीमा पनि गयो कता हामी जानुपर्ने? यसो हो।
हाम्रो राफ्टिङ यात्रा अरुणको बेग चिरेर उत्तरतर्फ जाने भयो। पहिले माथि एउटा झरना छ अरे, त्यहाँभन्दा अझ माथि ऱ्यापिडहरू पनि रहेछन्। पहिले यो मकालु हिमालय एग्रो टुरिज्मको विषयमा केही जानकारी लिउँ, त्यसपश्चात दिनभर अरुणमै टहलिनेछौँ हामी सुन्दर दृश्यहरू हेर्दै।
षडानन्द नगरपालिकाको सतीघाट भन्ने ठाउँमा मैले यो क्षेत्रलाई छनौट गरेर एउटा मकालु हिमालय एग्रो टुरिज्म नामको संस्था कम्पनीमा दर्ता गरेर व्यवसाय सञ्चालन गर्न लागिरहेको छु। विशेषतः यसमा मैले एग्रिकल्चरलाई नै बढी फोकस गर्छु। अहिले हामीले बाहिरबाट 10,000 12,000 रुपियाँमा एउटा सुँगुरको बच्चाहरू ल्याउँछौँ भने अहिले सुरुमा 100वटा सुँगुर माउ सुँगुरबाट उत्पादन भएको जुन फर्म चाहिँ भोलि गएर मैले तपाईँको 7,000 8,000मा बजारमा बेच्ने गरी म उत्पादन गर्छु र यो सेवा पनि गर्छु भन्ने किसिमको एउटा चाहिँ फर्मको डेभलप गरिएको छ र त्यो फर्म बनिसकेको छ। त्यसै गरी कुखुरालाई अहिले हामी लोकल प्लस यहाँकै स्थानीय लोकल र बाहिर उत्पादन भएको लोकल कुखुराबाट 3,000 4,500 कुखुराहरू चाहिँ उत्पादन गर्ने हाम्रो लक्ष्य अनुसार हामी तयारीमा छौँ। त्यसै गरी कालिजको व्यवसाय सञ्चालन गर्ने भनेर हामीले त्यो सुरु गरिसकेका छौँ। माछाको लागि 7 रोपनी जग्गा लगभगमा तपाईँको माछा व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ माछाको अहिले पोखरी खन्ने र अन्तिम चरणमा पुगिसकेको छ। र अब त्यसै गरी हामीले अर्को चाहिँ पर्यटकीय क्षेत्रलाई पनि यसमा जोड्नको लागि चाहिँ के हो भने विभिन्न 12-15 रोपनीमा तरकारी खेती, 12-15 रोपनीमा फलफुल खेती, त्यसमा बाख्रा भैँसी यी संयुक्त व्यवसाय हुँदाहुँदै अब यसलाई के गर्ने त भन्दाखेरि पर्यटन पनि यसै मिसाएर जाने भन्ने उद्देश्यले हामीले तपाईँको पर्यटकीय क्षेत्रको रूपमा यहाँ डेभलप गरेका छौँ। जस्तै बस्नको लागि हामी सुविधा सम्पन्न एकदमै गाउँको याद दिलाउने गरेको होटल सञ्चालन गर्नको लागि त्यहाँ बन्दै गरेको अवस्था छ। हामीले किचनको लागि रेस्टुरेन्ट हामी यहाँ तयार गरिसकेका छौँ। त्यसै गरी तपाईँको पार्कमा जुन किसिमको फेसिलिटी पाउने हो बच्चाको लागिदेखि लिएर त्यो सबै हुनेछ।
र त्यो मात्रै नभएर मिनरल वाटर उत्पादन, ड्रिङ्किङ वाटरको लागि मकालु ड्रिङ्किङ वाटर भनेर जो हामीले लिफ्टिङ सिस्टम तयार गरिसकेर माथि ल्याइसकिएको छ। योबाट के हुने भयो त भन्दाखेरि एक दिनको लागि आएको हाम्रो पर्यटक यहाँ आइसकेपछि कम्तीमा नि 4-5 दिन बस्ने किसिमको इन्भाइरोमेन्ट बन्नेछ भन्ने पनि आशा छ र हामीले त्यो अनुसार नै तयारी गरेका छौँ। अर्कोपट्टि विद्यार्थीहरूको लागि सिक्नको लागि जो आउनुहुन्छ उहाँहरूलाई एउटा ट्रेनिङ सेन्टरको रूपमा पनि हामीले डेभलप गर्न सक्नुपर्छ भन्ने पनि छ। र मकालु रिसोर्ट मार्फत नै मकालु एडभेन्चर भन्ने मैले नै सञ्चालन गरेको एउटा मोटर बोट पनि अरूण नदीमा पहिल्यैदेखि चलिराखेको छ। र त्यो अनुसार अब यो वैशाखको 1 गतेबाट मोटर बोटलाई ल्याउने र मोटर बोट आइसकेर त्यो उद्घाटन गरिसकेपछि चाँडोभन्दा चाँडो सप्तकोशी चतराबाट यो मकालु हिमालय एग्रो टुरिज्मको एरियासम्म चाहिँ एउटा मोटर बोट अथवा पानी जहाज सञ्चालनको लागि तयारीमा रहने र गभर्मेन्टसँगको साझेदारी उहाँहरूसँगको कोअर्डिनेसनमा चलाउने भन्ने पनि हाम्रो लक्ष्य छ सर। त्यसरी हामीले अहिले यो व्यवसाय सञ्चालन गरिराखेका छौँ र यसमा आशा छ जतिसक्दो चाँडो हामी यो सञ्चालनमा ल्याउनेछौँ।
यता हाम्रो राफ्टिङ अघि बढ्दैछ, साथसाथै कायाकिङ पनि छ। अरूण नदीको बेग चिरेर पहिले केही माथि पुग्नेछौँ र फर्केर फेरि सतीघाटमै आइपुग्नेछौँ। यो अरूण नदी हेर्दा सानो नपत्याउने देखिए तापनि यसमा धेरै पानी बहन्छ र निकै गहिरो पनि छ। सप्तकोशीका 7वटा सहायक नदीहरूमध्ये अरूण सबैभन्दा ठुलो हो। यो नदी तिब्बतबाट बगेर आउँछ। तिब्बतमा चाहिँ यो नदीलाई बुम्छु भनिन्छ। निकै पहिले नेपालको यो भेगमा आधुनिकताले प्रवेश नपाउँदै यो नदी तटमा विभिन्न अचम्मका वस्तुहरू फेला पर्थे रे। त्यो बेला ग्यासका सिलिन्डर र सवारी साधनका पाटपूर्जाहरू अरुणको भेलले बगाएर यता किनारमा छोडिदिन्थ्यो। यता नेपालमा ती वस्तुहरूको प्रयोग सुरु भएकै थिएन त्यो बखत, तर अरुणले चीनबाट बगाएर यता ल्याइदिने। स्थानीयहरू बडो अचम्मित भएर ती वस्तुहरू हेर्थे रे। अहिले पनि अरुणमा भेलबाडी आउँदा चिनिया सामग्रीहरू तटमा भेटिन्छन् रे। संखुवासभाको अरूण उपत्यकाको यो स्थान निकै रोचक र रमाइलो छ। तुम्लिङटारबाट छेउैमा पर्ने मनोकामना मन्दिर, सतीढुङ्गा हुँदै यो सतीघाटसम्म सहजै आउन सकिन्छ। तुम्लिङटारसम्म आइपुग्न हवाई र सडक दुवै माध्यम छन्। काठमाडौँ र विराटनगरबाट हवाईजहाज प्रयोग गरी तुम्लिङटार विमानस्थल झर्न सकिन्छ। सडकबाट महेन्द्र राजमार्ग अन्तर्गतको इटरीबाट धरान, धनकुटा हुँदै यहाँ आइपुग्न सकिन्छ। यो स्थानबाट अरूण तरेर भोजपुर जिल्ला प्रवेश गर्न सकिन्छ। भोजपुरको दिङ्ला यहाँबाट आधा घन्टाकै मोटर दूरीमा पर्दछ। दिङ्ला पनि एउटा अति महत्त्वपूर्ण ऐतिहासिक स्थल हो। हामी भोलि त्यतातर्फ जानेछौँ। क्याम्प गरेर बस्न रुचाउने पर्यटकहरूको लागि यो स्थल निकै रोचक हुन सक्छ। यहाँ आएर दिनभर यसरी समय बिताउने अनि साँझ क्याम्प फायर गरी बस्ने, अरुणतिरमै टेन्ट लगाएर रात बिताउन पनि सकिने। साँच्चै एउटा रोचक गन्तव्य हुन सक्छ यो।
अघि त्यहाँ बिचमा गएर केटाहरूले यसरी जाँतो घुमाए जस्तो घुमायो कि फेरि नि रिङ्गटा चलेर झन्डै लड्यो नि हौ। लडेको भए यहाँ अरुणमा पसेको मान्छे सप्तकोशीमा निक्लिने
होइन, यो सुरक्षित हुन्छ नि, त्यस्तो हुँदैन।
हो। जिन्दगी गोरेटो।
हामीले दिनभर अरूण नदीमा बिताएर साँझमा तुम्लिङटार फर्क्यौँ। आज यतै बसेर भोलि दिङ्ला र मजुवा बेसीतर्फ जानेछौँ। यहाँको खाने बस्ने सुविधाको विषयमा पनि जानकारी लिइहालौँ। हामी यहाँको कुनै सुन्दर होटल खोजेर बस्ने हेतु बढ्दैछौँ।
यो तुम्लिङटार बजार घुमिराख्दाखेरि अलिकति गर्मी चाहिँ महसुस हुने, धेरै यो लगभग तराई जत्तिकै हाम्रो जत्तिकै गर्मी, किनभने यो त्यस्तै 400-500 मिटर मात्रै हो समुद्री सतहदेखि उचाइ। अब यो हामी भएको ठाउँ चाहिँ अरूण उपत्यका, यो चाहिँ अब विश्वकै होचो उपत्यका पनि मानिन्छ। अब यहाँनिर बस्ने चाहिँ हामीले छनौट गरेका छौँ मकालु रिसोर्ट, यहाँको तुम्लिङटारको एउटा राम्रो रिसोर्ट मध्येमा पर्छ। हामी यहाँनिर एक रात बस्छौँ अनि यहाँबाट चाहिँ हामी उता दिङ्लातिर छिर्नेछौँ। हेरौँ कस्तो छ रिसोर्टहरू अनि यहाँको विषयमा थप जानकारीहरू पनि हामी दिने प्रयास गर्नेछौँ।
तुम्लिङटारमा अवस्थित एक सुन्दर रिसोर्ट रहेछ यो मकालु रिसोर्ट।
यहाँ चाहिँ यसो आनन्द गरेर यहाँ हामी मजाले बस्न सकिने।
यो चाहिँ हामी वैशाख 1 गते चाहिँ
रिसोर्टको सुन्दर बगैँचा साँझ यसै बिताउन पनि रमाइलो हुने।
ए हजुर, ए यहाँ मजाको छ है, टबहरू पनि रहेछ।
यो टिभी सिभी
हुन्छ नि हामीलाई यो त। हजुर ठिक छ।
छ, यो चाहिँ 2500।
हजुर।
1500देखि लिएर 2500सम्मको रुमहरू छ। एसी रुमहरू हाम्रो 2500 भनौँ होइन, एसी नभएको 1500। खानाको रेटमा नेपाली खाना 250 भेज हो।
आशा छ दर्शकवृन्द यो यात्रा यहाँहरूलाई राम्रो लाग्यो नै होला। अर्को साता फेरि अर्को डेस्टिनेसन लिएर एनटिभी इटरीबाट यहाँहरू सामु आउने नै छौँ। तबसम्मका लागि यहाँहरूबाट म सचिन नेउपाने बिदा लिन चाहन्छु। धन्यवाद। यता हाम्रो पूर्वी ब्लु च्यानलले 4 लाख सब्सक्राइबरको लक्ष्य छुन लागेको छ। यदि सब्सक्राइब गर्न छुटेको भए अहिले नै गरिदिनु होला है त। नयाँ नयाँ भिडियो छुट्न सक्ला। यहाँहरू सबैको मङ्गलताको कामना गर्दै बिदा माग्छु। नमस्कार।